एभिडेन्स बेस्ड पोलिसी, तथ्याङ्कलाई एकीकृत गर्ने र अनुसन्धानका आधारमा योजना बनाइनेछन्। शिक्षा, कृषि र राष्ट्र ब्याङ्कका तथ्याङ्कहरूलाई राष्ट्रिय तथ्याङ्क कार्यालयमा एकीकृत गरिनेछ। नीति अनुसन्धान प्रतिष्ठानलाई योजना आयोग मातहत राखिनेछ। रोडको कुरा गरौँ। सरकारले राजमार्ग, सुरुङ मार्ग र सुरक्षित सडक सञ्चार मार्फत देशलाई जोड्न ठूलो बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा करिब 1000 किलोमिटर सडक कालोपत्रे र 275वटा सडक पुल निर्माण गरिनेछ भन्ने कुरा आएको छ। सो 1000 किलोमिटर चाहिँ सडक कालोपत्रे गरिनेछ भने 275वटा सडक पुल निर्माण गरिनेछ। आगामी 5 वर्षभित्र, यो त एक वर्षभित्रको कुरा हो है, अब आगामी 5 वर्षभित्र 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तरोन्नति गरिनेछ। यस वर्ष कमला कञ्चनपुर र नारायणघाट बुटवल खण्ड सम्पन्न हुनेछ भने 80 किलोमिटर नयाँ खण्डको काम सुरु गरिनेछ। यसका निमित्त 37 अर्ब 46 करोड बजेट आएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग 40वटा पुल र 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न गरिनेछ। यसका निमित्त 17 अर्ब 64 करोड बराबरको बजेट छ। हुलाकी राजमार्ग 3 वर्षभित्र सम्पन्न गरिनेछ। यस अन्तर्गत घना बस्तीमा बाटो चौडा गर्ने र 8वटा पुल बनाइनेछ। यसका निमित्त 4 अर्ब 65 करोड बजेट छुट्याइएको छ। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला गमगढी सडकको स्तरोन्नति गरिनेछ। यसका निमित्त 1 अर्ब बजेट छुट्याइएको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग 3 वर्षभित्र सकिनेछ। यस वर्ष 65 किलोमिटर कालोपत्रे र 5वटा पुल बन्नेछन्। यसका निमित्त 2 अर्ब 16 करोड बराबरको बजेट छुट्याइएको छ। मदन भण्डारी राजमार्गमा 25 किलोमिटर कालोपत्रे र पुल निर्माण गरिनेछ। यसका निमित्त 1 अर्ब 46 करोडको बजेट छुट्याइएको छ। राष्ट्रिय राजमार्गमा 40वटा ठूला पुल र स्थानीय सडकका महत्त्वपूर्ण पुलहरू निर्माण गरिनेछ, जसका निमित्त 9 अर्ब 87 करोडको बजेट छ। पृथ्वी राजमार्गको तनहुँ पोखरा खण्ड 4 लेन बनाउने काम सकिनेछ। नागढुङ्गा सुरुङ मार्ग आगामी साउनदेखि सञ्चालनमा ल्याइनेछ। त्यसका निमित्त 6 अर्ब 55 करोडको बजेट छुट्याइएको छ। कर्णाली, कालीगण्डकी र कोशी कोरिडोरमा कालोपत्र गरिनेछ। यसका निमित्त 6 अर्ब 25 करोडको बजेट छुट्याइएको छ। गल्छी, स्याफ्रुबेसी, रसुवागढी सडक खण्डको स्तरोन्नति गरिनेछ, जसका निमित्त 1 अर्ब 35 करोड छुट्याइएको छ। सिद्धार्थ राजमार्गको बुटवल पोखरा खण्ड द्रुत मार्गका रूपमा सुरु गरिनेछ। सिद्धबाबा सुरुङ मार्ग आगामी वर्ष सकिनेछ। साथसाथै दार्चुला टिङ्कर खण्डको ट्र्याक खोल्न प्राथमिकता दिइनेछ। अरुण, तोमर, भेरी र सेती कोरिडोरको काम तीव्र पारिनेछ। कलङ्की वसुन्धरा खण्ड विस्तार सुरु हुने र बाँकी चक्रपथको डिजाइन सम्पन्न गरिनेछ। टोखा छरे, जाजरकोट जुम्ला र थानकोटको चितलाङ लगायतका सुरुङ मार्गको सम्भाव्यता अध्ययन गरिनेछ। ट्राफिक सङ्केत, सडक रेखाङ्कन र क्र्यास ब्यारियर जडान गरिनेछ, जसका निमित्त 2 अर्ब 46 करोडको बजेट छ। बर्दिवासदेखि द्रुतमार्ग प्रस्थान बिन्दुसम्म रेलमार्ग बनाइनेछ। जनकपुर जयनगर खण्डको काम सकिनेछ। काठमाडौँ उपत्यकाका सडकलाई धुलोमुक्त र खाल्डाखुल्डी मुक्त बनाइनेछ, जसका निमित्त 28 अर्ब 52 करोडको बजेट छ। जोखिमयुक्त ठाउँमा जलवायु अनुकूलन संरचना बनाइनेछ, त्यसका निमित्त 3 अर्ब 17 करोडको बजेट छ। महिलाहरूको सुरक्षित यात्राका लागि सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गरिनेछ भन्ने कुरा आएको छ है त। त्यो चाहिँ रोडको कुरा आयो। अब कुरा गरौँ सहरी विकास अर्थात् अर्बन डेभलपमेन्टको। मध्य पहाडी लोकमार्ग आसपासका 12 स्थानमा पहिचानयुक्त सहर निर्माणका लागि पूर्वाधार बनाइनेछ। त्यसका निमित्त 1 अर्ब 83 करोड। प्रमुख सहरमा फोहोर व्यवस्थापन र धुलोमुक्त नदी अभियान चलाइनेछ, जसका निमित्त 4 अर्ब 19 करोड। भूकम्पबाट क्षति भएका सरकारी र निजी भवनको पुनर्निर्माण जाजरकोट र रुकुम पश्चिमलाई प्राथमिकता दिइनेछ।
राजमार्गसँग नजोडिएका स्थानीय तहका केन्द्रलाई सडक सञ्चालनमा जोडिनेछ। नागरिकले 30 मिनेटभन्दा बढी हिँड्नु नपर्ने गरी झुलुङ्गे पुलहरू बनाइनेछ, जसका निमित्त 5 अर्ब 14 करोडको बजेट छुट्याइएको छ। राष्ट्रिय आवास कम्पनी मार्फत झापाको मेची नगरमा 100वटा भवन निर्माण गरी बिक्री गरिनेछ। सडक तथा सहरी पूर्वाधार विकासका लागि कुल 286 अर्ब 48 करोडको बजेट विनियोजन गरिएको छ। अब कुरा गरौँ स्वच्छ खानेपानी र सरसफाइको। सरकारले प्रत्येक घरधुरीमा सुरक्षित खानेपानी पुर्याउने र तराई तथा काठमाडौँको खानेपानी सङ्कट समाधान गर्न लक्ष्य राखेको छ। तराई मधेसमा सुक्खायाममा हुने पानीको अभाव हटाउन सामुदायिक स्तरमा डिप बोरिङ गरिनेछ। आर्सेनिक मुक्त तराई अभियान चलाइनेछ र तराईका 280वटा अधुरा आयोजनाहरू सम्पन्न गरिनेछ। याङ्री र लाक्री खोलाको पानी मेलम्चीमा मिसाइनेछ। किर्तिपुर, थिमी, जोरपाटी, पेप्सीकोला र नागार्जुन क्षेत्रमा पाइप बिछ्याउने काम सुरु गरिनेछ। सडकहरूमा खानेपानी, ढल र बिजुलीको एकीकृत व्यवस्थापन गरिनेछ। दमक, धरान, इटहरी, वीरगञ्ज र हेटौडामा नयाँ आयोजना सुरु गरिनेछ। आधुनिक फिल्टर प्रविधि प्रयोग गरिनेछ र क्युआर कोड मार्फत पानीको गुणस्तर जाँच्ने प्रयोगशाला सञ्चालन बनाइनेछ। काठमाडौँका 5 स्थानमा दैनिक 7 करोड 27 लाख लिटर फोहोर पानी प्रशोधन गर्ने केन्द्रहरू बनाइनेछ। उपत्यका बाहिर खाँदबारी, बेलौरी, बारपाक र त्रिशुली बजारमा ढल प्रशोधन केन्द्र बनाइनेछ। यसका निमित्त कुल बजेट 37 अर्ब 17 करोड दिइएको छ। अब कुरा गरौँ क्लिन एनर्जी डेभलपमेन्टको, स्वच्छ ऊर्जा विकास। नेपाल बिजुली निर्यात गर्ने र आन्तरिक प्रसारण लाइनलाई आधुनिक बनाउने दिशामा अगाडि बढेको छ। यस वर्ष 1040 मेगावाट 670 जलविद्युतबाट र 370 सौर्य बिजुली प्रसारण लाइनमा थपिनेछ। कुल क्षमता 5535 मेगावाट पुग्नेछ। राहुघाट सम्पन्न गरिनेछ भने तनहु जलाशय, माथिल्लो मुदी र त्रिशुली 3Bलाई तीव्रता दिइनेछ। अगेन I repeat, Rahughat सम्पन्न गरिनेछ भने तनहु जलाशय, माथिल्लो मुदी र त्रिशुली 3Bलाई तीव्रता दिइनेछ। माथिल्लो अरुण, उत्तर गङ्गा र चैनपुर सेतीको ठेक्का सुरु गरिनेछ। कर्मचारीको सञ्चय कोषको पैसाबाट वेतन कर्णालीको काम अगाडि बढाइनेछ। बुढी गण्डकी 1200 मेगावाट र दुधकोशी 670 मेगावाट जलाशययुक्तको आयोजनालाई अगाडि बढाइनेछ। लगानी बोर्ड मार्फत अरुण तेस्रो र तल्लो अरुण जस्ता 3000 मेगावाटका आयोजनालाई सहयोग गरिनेछ। प्रसारण लाइनका लागि 70 अर्ब विनियोजन गरिएको छ। हेटौडा ढल्केबर इनरुवा लाइन सम्पन्न गरिनेछ। भारतको गोरखपुर र पूर्णिया जोड्ने बिजुली लाइन बनाइनेछ। चीनको केरुङ जोड्ने लाइनको अध्ययन गरिनेछ भन्ने कुरा आएको छ। हेटौडामा 2.5 मेगावाटको ग्रिन हाइड्रोजन प्लान्ट र काठमाडौँमा 100 मेगावाटको ब्याट्री भण्डारण सेवा गरिनेछ। यसका निमित्त कुल बजेट 85 अर्ब 54 करोड विनियोजन गरिएको छ। फेरि आउँछ कुरा इरिगेसन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको। खाद्य सुरक्षा बढाउन र बाँझो जग्गा सदुपयोग गर्न सिँचाइ विस्तार गर्ने योजना बढाइनेछ। थप 15,800 हेक्टरमा सिँचाइ पुर्याउनेछ। 70 किलोमिटर नदी नियन्त्रण र 210 हेक्टर जग्गा उकास गरिनेछ। भेरी बबई डाइभर्सनको हेडवर्क सकिनेछ। बबई सिँचाइमा थप जग्गा समेटिनेछ भन्ने कुरा आएको छ। बाँकीको सिक्टा सिँचाइमा 5000 हेक्टर थपिनेछ। सुनकोशी मरिनको बाँध र पावर हाउस 4 वर्षभित्र सक्ने लक्ष्य राखेको छ। सुनकोशी मरिनको पानीले बारादेखि धनुषासम्मका 1,22,000 हेक्टरमा सिँचाइ गरिनेछ। महाकाली र रानी जमरा कुलरियाको क्षेत्र विस्तार गरिनेछ। दाङ उपत्यकामा 2380 हेक्टरमा सिँचाइ विस्तार गरिनेछ।
सुनसरी, मोरङ र चन्द्रनहर जस्ता पुराना कुलोहरूको मर्मत गरिनेछ। तराईमा बोरिङ मार्फत र पहाडमा लिफ्ट सिँचाइ मार्फत खेतीयोग्य जमिनमा पानी पुर्याइनेछ। पहाडका टारहरूमा लिफ्ट सिँचाइ गरिनेछ। त्यसका निमित्त 80 करोडको बजेट छुट्याइएको छ। सूचना तथा सञ्चार, डिजिटल कनेक्टिभिटीलाई आधुनिक बनाउने र सरकारी कामको प्रचार गर्ने योजना। दूरसञ्चार प्राधिकरण विधेयक संसदमा पेश गरिनेछ। दूरसञ्चार प्राधिकरण विधेयक संसदमा पेश गरिनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा गुणस्तरीय टेलिफोन र इन्टरनेट पुर्याइनेछ। विभिन्न सरकारी छापाखानाहरूलाई गाभेर एउटै एकीकृत सुरक्षित मुद्रण संस्था स्थापना गरिनेछ। नेपालमा दर्ता भएका सामाजिक सञ्जाल मार्फत हुने व्यापारिक कामलाई प्रोत्साहन गरिनेछ। लोक कल्याणकारी विज्ञापनका लागि 33 करोड विनियोजन गरिएको छ भन्ने कुरा आएको छ र टोटल बजेट फर कम्युनिकेसन चाहिँ 5 अर्ब 53 करोडको रहेको छ। फेरि कुरा गरौँ स्पोर्ट्स एन्ड युथ डेभलपमेन्ट, खेलकुदको है त। रङशाला निर्माण र खेलाडीहरूलाई सहयोग गरी खेलकुदलाई अर्थतन्त्रसँग जोडिनेछ। 3 वर्षभित्र 10वटा फुटबल रङ्गशालामा फ्लड लाइट जडान गरिनेछ। 5 वर्षभित्र मुख्य सहरमा आधुनिक क्रिकेट रङ्गशाला बनाइनेछ। विराटनगर, लाहान र धनगढी लगायतका सहरमा 2000 क्षमताको इन्डोर रङ्गशाला बनाइनेछ। मुलपानी, जीपी कोइराला र फाप्ला क्रिकेट रङ्गशालाको डिजाइन र लगानीको मोडल तय गरिनेछ। विद्यालय तहबाटै खेलाडी छनौट गरी खान बस्न सहितको तालिम पनि दिइनेछ भन्ने कुरा आएको छ है त। सो यहाँसम्म त यो पार्ट सबैजनाले बुझ्नु परिहाल्यो। अब योभन्दा अगाडि बढौँ। अन्तर्राष्ट्रिय पदक विजेतालाई अवकाशपछि आजीवन निशुल्क उपचारको व्यवस्था गरिनेछ। सुर्खेतमा 10औं र मधेसमा 11औं राष्ट्रिय खेलकुदका लागि बजेट छुट्याइएको छ। सो टोटल बजेट कति छ त भन्दाखेरि स्पोर्ट्सको लागि 4 अर्ब 3 करोड बराबरको स्पोर्ट्सको निमित्त बजेट छुट्याइएको छ। गुणस्तरीय शिक्षा, सामुदायिक विद्यालयको सुधार र नेपाललाई शिक्षाको केन्द्र बनाउने योजना छ। देशभरका सामुदायिक विद्यालयको पूर्वाधार जाँचका लागि 1 अर्ब विनियोजन गरिएको छ। सुदूरपश्चिमको गेटामा रहेको मेडिकल विश्वविद्यालयमा आगामी वर्षदेखि एमबिबिएस पढाइ सुरु गरिनेछ। यो अब एमबिबिएस को पढाइ सुरु गर्ने भनेको छ शहीद दशरथ चन्द गेडा मेडिकल युनिभर्सिटीमा। छात्रवृत्तिका लागि 8 अर्ब 60 करोड विनियोजन गरिएको छ। सङ्गीत, कला र साहित्यका लागि सहयोग गरिनेछ। त्रिपुरेश्वरमा गुठी रिसर्च इन्स्टिट्युट बनाइनेछ। विश्वका नाम चलेका विश्वविद्यालयलाई नेपालमा क्याम्पस खोल्न दिइनेछ र शिक्षक विद्यार्थी आदान प्रदान पनि गरिनेछ। विश्वविद्यालयहरूलाई शैक्षिक र प्रशासनिक स्वायत्तता दिइनेछ। वैदेशिक रोजगारीमा रहेका युवालाई खुला विश्वविद्यालय मार्फत पढ्ने अवसर दिइनेछ। सीमान्तकृत समुदायका लागि आवासीय विद्यालय बनाइनेछ, जसको सुरुवात चितवनको चेपाङ बस्तीबाट हुनेछ। गुणस्तरीय शिक्षाका निमित्त 218 अर्थात् 2 खर्ब 18 अर्ब 30 करोड बराबरको बजेट छुट्याइएको छ। Affordable and comprehensive health services, आधारभूत स्वास्थ्य पूर्वाधार र बिमाको व्यापक विस्तार गरिनेछ। सबैका लागि गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्यका लागि कुल 1 खर्ब 1 अर्ब 95 करोड विनियोजन गरिएको छ। बिमाका लागि 15 अर्ब बराबर विनियोजन गरिएको छ। गरिबको उपचार, आमा सुरक्षा र निशुल्क औषधिका लागि 13 अर्ब 15 करोड बराबरको विनियोजन गरिएको छ। 3 वर्षभित्र 336 वटा आधारभूत अस्पतालको काम सकिनेछ। कर्णाली र सुदूरपश्चिममा भिडियो मार्फत विशेषज्ञ डाक्टर सेवा अर्थात् टेलिमेडिसिन दिइनेछ। वीर र किर्तिपुरमा जलन उपचार सेवा बढाइनेछ। मध्य प्रदेशमा मृगौला र ट्रमा सेन्टर बन्नेछन्। बालबालिकाको क्यान्सरको निशुल्क उपचार गरिनेछ। चितवनको क्यान्सर अस्पतालमा पेट स्क्यान मसिन किनिनेछ। तिलगङ्गा आँखा अस्पताललाई लेन्स उत्पादनमा कर छुट दिइनेछ।
फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन स्थापना गरिनेछ र प्रत्येक नागरिकको डिजिटल स्वास्थ्य प्रोफाइल बनाइनेछ। सबै स्वास्थ्य संस्थामा सस्तो औषधिका लागि सुलभ फार्मेसी खोलिनेछ। नर्सहरूको रात्रिकालीन भत्ता दोब्बर र महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च 50%ले बढाइएको छ। अब यो कुरा थियो हाम्रो स्वास्थ्य सम्बन्धी। अब कुरा गरौँ women, children, gender and social security। सीमान्तकृत समूहको सशक्तिकरण, विभेदको अन्त्य र सामाजिक सुरक्षाको विस्तारमा जोड दिइनेछ। दलित समुदायको परम्परागत सिप संरक्षण र आय आर्जनका लागि एकीकृत लगानी गरिनेछ। 5 वर्ष मुनिका दलित बालबालिकाको पोषणका लागि 3 अर्ब विनियोजन गरिएको छ। विभिन्न आन्दोलनका शहीद परिवारहरूलाई सम्मान र आर्थिक सहायता दिइनेछ। घाइतेहरूको निशुल्क उपचार, मासिक भत्ता र उद्यमशीलता कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सरकारी संरचना र सफ्टवेयरहरू अपाङ्ग मैत्री बनाइनेछ। सबै प्रदेशमा अपाङ्ग पुनर्स्थापना केन्द्रहरू स्थापना गरिनेछन्। अटिज्म भएका बालबालिकाका लागि आवासीय विद्यालय बनाइनेछन्। बाल सुधार गृहका लागि 31 करोड विनियोजन र दुर्गममा गर्भवतीको हवाई उद्धार गरिनेछ। गिग वर्क डेलिभरी राइड सेयरिङमा आबद्ध श्रमिकको लागि औपचारिक श्रम र सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। जीवन चक्रका विभिन्न चरणका लागि सामाजिक सुरक्षातर्फ कुल 1 खर्ब 20 अर्ब विनियोजन गरिएको छ। एक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र घोषणा गरिनेछ। छुवाछुत, बालश्रम, छाउपडी र बालविवाह विरुद्ध अभियान चलाइनेछन्।